आउँदो फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। अरू राजनैतिक दलहरू निर्वाचनमा केन्द्रित रहेका देखिन्छन्। कम्युनिस्ट पार्टीहरू पनि कतिपय एकता गरिरहेका छन्। विशेष गरेर पछिल्लो समयमा नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका पार्टीहरू निर्वाचनलाई नै ध्यानमा राखेर भन्नुपर्छ पार्टी एकता गरेका छन्। विद्रोहमा लामो समय रहेको, फेरि त्यो विद्रोहले पनि पर्याप्त नभएको भन्दै फेरि विद्रोहमा गएको, तर फेरि पनि शान्ति प्रक्रियामा आएको विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी पनि निर्वाचन आयोगमा दल दर्ता गरेर नेकपा माओवादी केन्द्र भनेको छ निर्वाचनमै जानका लागि। अरू पनि गैर कम्युनिस्टहरू पनि पार्टी एकता गरिरहेका छन्, तर नेपाली काङ्ग्रेस भने विभाजित भएको छ र अरू पार्टीहरू निर्वाचन केन्द्रित भइरहँदा, निर्वाचनमा सहभागी बन्नका लागि विभिन्न गतिविधि गरिरहँदा काङ्ग्रेस भने अब आफ्नो आधिकारिकताको खोजी गर्नतर्फ लागेको देखिन्छ। नमस्कार, म जीएन शर्मा। आउँदो फागुन 21 गतेका लागि हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनमा विभिन्न राजनैतिक दलहरू सक्रियताका साथ आफ्ना गतिविधिमा लागेका छन्। कतिपय कम्युनिस्ट पार्टीहरूले पार्टी एकता गरेका छन्, कतिपय गैर कम्युनिस्टहरू पनि निर्वाचनमा केन्द्रित बन्दै एकता गरिरहेका छन्। पछिल्लो समयमा रासपा, बालेन समूह लगायतका पार्टीहरू एक बनेका छन्, अन्य पार्टीहरू पनि एक बन्ने क्रममा छन्। तर नेपालकै सबैभन्दा पुरानो र ठुलो प्रजातान्त्रिक आन्दोलनको लामो यात्रा गरेको नेपाली काङ्ग्रेस भने विभाजित बनेको छ र अब चुनावमा केन्द्रित हुनुपर्ने बेलामा, उम्मेद्वार छनौट गर्नुपर्ने बेलामा नेपाली काङ्ग्रेस भने अब आफ्नो आधिकारिकताको खोजी गर्नतर्फ लागेको छ। भनेको पौषको 27, 28, 29 गते नै भनौँ, 30 गते भनौँ, जब दोस्रो विशेष महाधिवेशनबाट नेपाली काङ्ग्रेसमा नयाँ नेतृत्वको चयन भयो, संस्थापन पक्ष भनिने देउपा समूहले थापा समूहलाई मानिरहेको छैन र थिएन पनि। हिजोका दिनमा विशेष महाधिवेशन गरिरहँदा संस्थापन भन्ने जसले नियमित महाधिवेशन वैशाखमा गर्ने भन्ने काङ्ग्रेसको पक्ष थियो, त्यो पक्षले त्यो विधान विशेष अधिवेशनलाई भनौँ न पार्टीको नीति विपरीत, पार्टीको पद्धति विपरीत भनिरहँदा पनि दोस्रो विशेष महाधिवेशन सम्पन्न भएको छ। गगन थापालाई सभापतिमा चुनेको छ। अब यी दुई काङ्ग्रेस भए, अब यी दुईटा काङ्ग्रेसहरू रुख चिन्ह हाम्रो हो र हामी नै नेपाली काङ्ग्रेसको संस्थापन पक्ष हौँ भनेर आफ्नो आधिकारिकताका लागि अब निर्वाचन आयोग भोलिका दिनमा अदालतमा पनि हुन सक्ला, त्यतापट्टि समय व्यथित गर्नतर्फ लागेका छन्, किनभने त्यो उनीहरूको बाध्यता पनि हो। र निर्वाचन आयोगले त्यहाँबाट पनि आफूलाई चित्त बुझेन भने अदालतमा गएर आफूहरू नै संस्थापन पक्ष हौँ भन्नका लागि अब काङ्ग्रेसलाई धेरै समय पनि छैन, किनभने निर्वाचनलाई हेर्दाखेरि फागुन 21 गते निर्वाचन हुँदैछ। अरू राजनैतिक दलहरू निर्वाचनको गतिविधिमा लागिसकिरहेछन्, उम्मेद्वारहरू छानिरहेका छन्, उम्मेद्वारको छनौट सबै पार्टीले गरिरहेका छन्, उम्मेद्वारको घोषणा गरिसकेका छन्। तर काङ्ग्रेसले अब आफ्नो आधिकारिकता खोज्नुपर्ने अवस्था आएको छ, किनभने अब नेपाली काङ्ग्रेस दुईटा भएका छन्, एउटाको नेतृत्व शेरबहादुर देउवाले, अर्काको नेतृत्व गगन थापाले। भनेको दुवैले आफूलाई हामी रुख चिन्हका संस्थापन पक्षका, रुख चिन्ह र चार तारे झन्डाको संस्थापन पक्षको काङ्ग्रेस हामी हौँ भनेर अब दाबी गर्नु पनि पर्ने देखिन्छ। अब यो दाबी गरिरहँदा भोलिका दिनमा निर्वाचन आयोगले यो नेपाली काङ्ग्रेस चाहिँ संस्थापन अथवा रुख चिन्ह प्राप्त गर्न सक्छ भनिरहँदा पनि भोलि त्यसमा चित्त बुझेन भने अदालतमा जाँदाखेरि नेपाली काङ्ग्रेसका लागि यो निर्वाचनको समय भनेको आपसी एउटा गृह कलहबाट भनौँ न वैधता प्राप्त गर्ने भनेको आधिकारिकता प्राप्त गर्नकै लागि त्यतापट्टिको यात्रा देखिन्छ। अरू राजनैतिक दलहरू साना ठुला, नयाँ पुराना, कम्युनिस्ट गैर कम्युनिस्टहरू सबै निर्वाचनमा होमिएका छन्। काङ्ग्रेसले अब कति छिटो उसले आधिकारिकता पाउँछ भनेको कुन काङ्ग्रेस आधिकारिक काङ्ग्रेस अब यसमा कानुनी पनि प्रश्न होला, पार्टीको विधानको पनि कुरा होला, निर्वाचन आयोगको छानबिन होला, त्यहाँबाट चित्त बुझेन भने भोलि अदालत होला भने यो इतिहास हेर्ने हो भने नेपालको सबैभन्दा पुरानो पार्टी अहिले नयाँ जस्तो बनिन खोजिरहेको छ भनेको अब आधिकारिकता पाऊँ भनेर दुवै पक्षले दाबी गर्छन्। त्यसमा कसले आधिकारिकता पाउँछ त्यो त पछिको कुरा हो। तर 21 फागुन लक्षित गरेर अरू राजनैतिक दलहरू निर्वाचनमा होमिरहँदा काङ्ग्रेस भने म आधिकारिक हुँ भनेर आफ्नो आधिकारिकताको खोजी गरिरहेको छ। यो एउटा विडम्बना पनि हो र काङ्ग्रेसको विभाजन आफैमा एउटा त्यो पार्टीका लागि दुखद पक्ष त छँदै थियो, तर अब यो निर्वाचनमा होमिने समयमा आफ्ना उम्मेद्वार उठाउने बेलामा, उम्मेद्वारको प्रतिस्पर्धा गराउने बेलामा भोलिका दिनमा मतदाताले यो उम्मेद्वारलाई रुचाउँछन् भनेर त्यसको छनौट गरिराख्ने समयमा भने काङ्ग्रेस आधिकारिकताको खोजीमा जान्छ नै। किनभने शेरबहादुर देउवा पक्षले हामी संस्थापन पक्ष, हामी आधिकारिक भन्ने दाबी स्वाभाविक रूपले गर्छ। थापा पक्षले पनि हामी आधिकारिक हौँ, किनभने दोस्रो विशेष महाधिवेशनबाट निर्वाचित त हामी हौँ, हामीले हाम्रो विधान अनुसार विशेष महाधिवेशन गरेका छौँ भनेर निर्वाचन आयोगमा दाबी गर्न जान नै पर्यो। तर मैले यहाँ आज उठाउन खोजेको विषय के हो भने यो निर्वाचनमा होमिने बेलामा एकताका साथ एकमतका साथ होमिनु पर्ने बेलामा काङ्ग्रेस भने आफ्नो आधिकारिकताको खोजी गर्न बाध्य बनेको छ भन्नु पर्यो। किनभने यो विभाजन नै एउटा बाध्यताले नै गर्यो होला। यो विभाजन हामीले देख्दाखेरि अब दुईटै पक्षका कुरा आफ्ना तर्कहरू हामीलाई ठिकै लाग्छन्। फेरि पनि यो विभाजनको कारणले, यो विभाजन ठिक भए पनि बेठिक भए पनि, यो विभाजनले भोलि नेपाली काङ्ग्रेसलाई अझ माथि उठाए पनि नउठाए पनि निर्वाचनको समयमा यो बेलामा त्यो निर्वाचनको माहौलमा होमिनुपर्ने समयमा भने अरू सबै साना ठुला नयाँ पुराना राजनैतिक दलहरू निर्वाचनतर्फ दौडिरहेका छन्। काङ्ग्रेस आफूलाई पहिला आधिकारिक भनौँ न त्यो प्रमाणपत्र प्राप्ति गर्नका निम्ति अब लाग्नुपर्ने देखिन्छ। हेरौँ कुन काङ्ग्रेस आधिकारिक काङ्ग्रेस बन्छ र कसरी आउने दिनमा नेपाली काङ्ग्रेसका यी दुईटै समूह भन्नु पर्यो, एउटा त नेपाली काङ्ग्रेस नै होला, अर्को अब नयाँ नेपाली काङ्ग्रेस भनौँ कि संस्थापन भनौँ कि हामी पुराना भनौँ कि अब के हो, भोलिका दिनमा दुईटै समूह पक्कै निर्वाचनमा त जान्छन्, एउटाले आधिकारिकता पाए पनि, तर काङ्ग्रेसलाई समय एकदमै कम होला जस्तो लागेको छ। किनभने फागुन 21 को निर्वाचन अहिले अब आज भोलिदेखि काङ्ग्रेसहरू आफूलाई आधिकारिक काङ्ग्रेस हो, हामी काङ्ग्रेस आधिकारिक हौँ भन्ने त्यो जिकिर गरेर जालान् सम्बन्धित निकायमा। तर फेरि पनि के हो भने काङ्ग्रेसलाई यो समय एकदमै कम छ, अरू चुनावको यात्रामा छन्, काङ्ग्रेस एकै ठाउँमा बसेर आफ्नो आधिकारिकता खोजिरहेको छ। अब कुन काङ्ग्रेस आधिकारिक अथवा संस्थापन पक्ष हो त्यो त सम्बन्धित निकायले नै भनौँ न छानबिन गर्ला अनि निर्णय देला। हवस्।